एफएटिएफ ग्रे लिस्ट, नेपाल अझै किन यसमा फसेको छ? फ्रान्सको पेरिसमा जुन 19 2026मा एफएटिएफले नेपाललाई ग्रे लिस्टबाट हटाउन अस्वीकार गर्यो। यसको मतलब के हो त? र यसले तपाईँको जीवनमा, तपाईँको रेमिटेन्समा, तपाईँको ब्याङ्क ट्रान्जेक्सनमा र तपाईँको बिजनेसमा के कस्तो असर पार्छ? आज हामी यही कुरा बुझ्नेछौँ। नमस्ते साथीहरू, म हुँ मोहन गजुरेल र यो हो बिजनौमी। नेपाल आज साउथ एसियाको एक मात्र देश हो जो एफएटिएफको ग्रे लिस्टमा छ। पाकिस्तान, बङ्गलादेश, इन्डिया कोही पनि यसको लिस्टमा छैन, केवल नेपाल मात्रै छ। आज हामी बुझ्नेछौँ एफएटिएफ ग्रे लिस्ट र ब्ल्याक लिस्ट भनेको के हो र नेपाल कहिले कसरी यसमा फस्यो, अर्थतन्त्रमा यसको के असर पर्नेछ र नेपाल योबाट कसरी निस्कन सक्छ। FATF, Financial Action Task Force, यो एउटा इन्टरनेसनल वाचडग हो। जी7 देशहरूले 1989मा स्थापना गरेको। यसको काम विश्वभरि मनी लन्ड्रिङ र टेरोरिस्ट फाइनेन्सिङलाई रोक्ने हो। 40 देश सदस्य रहेको र 200 भन्दा बढी जुरिडिक्सन रहेको एफएटिएफले तीन महत्त्वपूर्ण कुराहरू हेर्नेछ: क्लिन लिस्ट, ग्रे लिस्ट र ब्ल्याक लिस्ट। ग्रे लिस्ट अफिसियली जुरिडिक्सनको अन्डर इन्क्रिज मोनिटरिङ। यसको मतलब देशको फाइनेन्सियल सिस्टममा कमजोरी छ भन्ने हो, तर सुधारको प्रयास भइरहेको छ पनि भन्न सकिन्छ। Black list, high risk jurisdiction. यसमा अहिले जम्मा तिनवटा देश छन्, नर्थ कोरिया, इरान र म्यानमार। यो देशहरूसँग इन्टरनेसनल ब्याङ्किङ लगभग बन्द छ, स्याङ्सन लाग्छ र इकोनोमी आइसोलेसन हुन्छ। नेपाल ग्रे लिस्टमा छ, यो ब्ल्याक लिस्ट चाहिँ होइन। तर ग्रे लिस्ट पनि सिरियस है। पेरिसको लेटेस्ट डिसिजनले नेपाललाई अझै पनि ग्रे लिस्टमा राखेको छ। नेपाल कहिले ग्रे लिस्टमा पर्यो त? नेपालको एफएटिएफ जर्नी एक दशकभन्दा बढीको कथा। 2008 पहिलो पटक ग्रे लिस्टमा पर्यो, कारण मनी लन्ड्रिङ रोक्ने कमजोर कानुन। सन् 2014 ग्रे लिस्टबाट बाहिर निस्क्यो, कारण एन्टी मनी लन्ड्रिङ एक्टमा सुधार। सन् 2022 डिसेम्बर एपिजीले इभ्यालुएसन गर्यो, फेरि पनि कमजोरी भेट्यो। सन् 2023को जुलाईमा न्यारो स्केप देखियो। अक्टोबर 2024सम्मको एउटा डेडलाइन दियो। सन् 2024 अक्टोबरको डेडलाइन नेपालले मिस गर्यो, सुधार पर्याप्त भएन। 2025 फेब्रुअरी 21मा दोस्रो पटक नेपाल ग्रे लिस्टमा पर्यो। पेरिस प्लेनरीमा नेपाल र लाओस थपियो। 2026 जुन 19सम्म अझै पनि नेपाल ग्रे लिस्टमै छ। पेरिसको लेटेस्ट मिटिङमा नेपाललाई ग्रे लिस्टबाट हटाउन अस्वीकार गरियो। यो दुःखद यात्रा हो। हामी एकपटक ग्रे लिस्टबाट बाहिर निस्किसकेका थियौँ र फेरि पनि हामी ग्रे लिस्टमा फर्कियौँ। किन? किनभने कानुन त बनायौँ तर इम्प्लिमेन्ट गरेनौँ। Laws on paper, not in action. यही फरकले नेपाललाई दोस्रो पटक ग्रे लिस्टमा ल्यायो। नेपाल किन ग्रे लिस्टमा पर्यो? रियल रिजन। एफएटिएफले नेपाललाई स्पेसिफिक कारणले ग्रे लिस्टमा राख्यो। कारण एक, हुन्डी, इन्फर्मल मनी ट्रान्सफर। नेपालीले विदेशबाट पठाउने रेमिटेन्सको अनुमानित 40% भन्दा बढी हुन्डी मार्फत आउँछ। हुन्डी इन्फर्मल, अनट्र्याक र इलिगल च्यानल हो। यसले ब्याङ्किङ सिस्टम बाइपास गर्छ, ट्याक्स तिर्दैन, रेकर्ड हुँदैन। कारण दुई, रियल इस्टेट र कोअपरेटिभमा कमजोर ओभरसाइट। कोअपरेटिभमा जुन खालको स्क्यान्डल हामीले देख्यौँ र रियल इस्टेटमा जुन ब्ल्याक मनी प्रयोग भएको छ भन्ने देखाउँदछ। एफएटिएफले भन्छ, यी हाई रिस्क सेक्टरमा एडिक्वेट मोनिटरिङ छैन, कारण लज छ र इम्प्लिमेन्टेसन छैन। एन्टी मनी लन्ड्रिङ एक्ट र फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ, तर प्रोसिक्युसन एकदम कमजोर छ। केसेस फाइल हुन्छन् तर कन्भिक्सन हुँदैन। कारण चार, एफएटिएफको 40 रिकमेन्डेसन मध्ये नेपालले केवल 29 मात्र पुरा गरेको छ, अर्थात् 47.5% पनि पुरा भएको छैन। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले तपाईँ हाम्रो जीवनमा के असर पार्छ त? असर एक, फरेन इन्भेस्टमेन्टको ओह्रालो यात्रा। फाइनेन्सियल इयर 2024-25को मिड अप्रिलसम्म नेपालले रु 60 अर्बको फरेन इन्भेस्टमेन्ट कमिटमेन्ट पाएको थियो। ग्रे लिस्टपछि यो घटेर रु 40 अर्ब मात्र भयो। एक वर्षमा रु 20 अर्बको लगानी हामीले गुमायौँ। असर दुई, फरेन एडको डिक्लाइन। सरकारको लक्ष्य थियो रु 53.44 अर्ब फरेन एड पाइएको जम्मा मात्र 13.24 अर्ब, अर्थात् लक्ष्यको केवल 25% मात्रै। असर 3, इयुले नेपाललाई हाई रिस्क कन्ट्री घोषणा गर्यो। जुन 10 2025मा युरोपियन युनियनले नेपाललाई हाई रिस्क थर्ड कन्ट्रीको लिस्टमा राख्यो। यसले युरोपियन देशहरूसँगको ब्याङ्किङ ट्रान्ज्याक्सन महँगो र झन्झटिलो बनायो। असर 4, रेमिटेन्समा थप भार। विदेशमा बस्ने नेपालीहरूलाई नेपाल पैसा पठाउन थप भेरिफिकेसन, थप डकुमेन्टेसन, थप कस्ट। योले मात्र नेपाली टुरिस्ट भिसाको लागि रु 16,000 एक्स्ट्रा चार्ज गर्न थाल्यो पुलिस रिपोर्ट भेरिफिकेसनको नाममा। असर 5, ब्याङ्किङ ट्रान्जेक्सन महँगो। नेपालका ब्याङ्कले इन्टरनेसनल ट्रान्जेक्सन गर्दा करेस्पोन्डेन्ट ब्याङ्कले अब थप सेक्युरिटी माग्छन्। ट्रान्जेक्सन स्लो हुन्छ, कस्ट बढ्छ, बिजनेस एफेक्ट हुन्छ र यो नम्बर एब्स्ट्र्याक्ट लाग्न सक्छन्, तर यसको रियल मिनिङ विदेशमा काम गर्ने दाई, भाइ, दिदी, बहिनीहरूले घरमा पैसा पठाउँदा थप कस्ट लाग्न थाल्छ। बिजनेस गर्नेहरूलाई इन्टरनेसनल ट्रान्जेक्सन गर्दा थप झन्झटिलो हुन आउँछ र देशले पाउने लगानी र सहयोग घट्न जान्छ। अब कुरा गरौँ नेपाल कसरी ग्रे लिस्टबाट बाहिर निस्किन सक्छ। के यो सिचुएसन पर्मानेन्ट हो? तपाईँलाई एउटा कुरो बताउँ, कुनै समय युएई पनि ग्रे लिस्टमा परेको थियो, तर 2 वर्षमै बाहिर निस्क्यो। फिलिपिन्स ग्रे लिस्टमा पर्यो, 2 वर्षमै बाहिर निस्क्यो। नेपालले पनि सक्छ यदि गम्भीरतापूर्वक काम गर्यो भने। एफएटिएफले नेपाललाई दिएका 6वटा महत्त्वपूर्ण एक्सन प्लानहरू commercial banks, cooperatives, casino, real इस्टेटमा रिस्क बेस्ड सुपरभिजनलाई कडा बनाउने। नम्बर 2, हुन्डी अपरेटरहरूलाई पहिचान गरी कारवाही गर्ने। नम्बर 3, टेरोरिस्ट फाइनेन्सिङको लागि कडा फाइनेन्सियल स्याङ्सन इम्प्लिमेन्ट गर्ने। नम्बर 4, मनी लन्ड्रिङको केसेसमा इन्भेस्टिगेसन र प्रोसिक्युसन बढाउने। नम्बर 5, फाइनेन्सियल इन्टेलिजेन्स युनिट एफआइयुलाई थप सक्षम बनाउने। नम्बर 6, नन प्रफिट अर्गनाइजेसनको रेगुलेसनलाई सुधार गर्ने। के नेपालले यो गर्न सक्छ त? अप्रिल 2025मा सरकारको एसेट रिकभरी एन्ड प्रिभेन्सन कमिटीले एक्सन प्लान फाइनलाइज गर्यो। एपिजीको डेलिगेसन काठमाडौँ आयो। अर्थमन्त्री स्वर्णिम वाग्ले र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलसँगको भेट गर्यो। एफएटिएफले नेपालको पोलिटिकल कमिटमेन्टलाई प्रेज गरेको छ, तर प्रेजले मात्र पुग्दैन, एक्सन चाहिन्छ। एउटा कुरा क्लियर भनौँ, नेपाल पहिला पनि यही सिचुएसनमा थियो। लज बनायो, कमिटमेन्ट दियो र ग्रे लिस्टबाट बाहिर निस्क्यो। तर पछि लज इम्प्लिमेन्ट भएनन्, हुन्डी चल्यो, रियल इस्टेटमा ब्ल्याक मनी भित्रियो, कोअपरेटिभमा स्क्यान्डल चल्यो र फेरि ग्रे लिस्टमा आयो। यसपटक हिस्ट्री रिपिट हुनु हुँदैन। आजको भिडियोबाट तिनवटा महत्त्वपूर्ण कुरा सम्झनुहोस्। 1, FATF grey list warning, black list danger. Nepal grey लिस्टमा छ तर ब्ल्याक लिस्टमा परेको छैन। 2, ग्रे लिस्टको रियल इम्प्याक्ट, फरेन इन्भेस्टमेन्ट घट्यो, फरेन एड घट्यो, ब्याङ्किङ महँगो भयो, रेमिटेन्समा बर्डन बढ्यो। 3, बाहिर निस्किन सकिन्छ। युएई र फिलिपिन्सले गरे जस्तै नेपाल पनि गर्न सक्छ यदि कानुन इम्प्लिमेन्टेसनमा सिरियस भयो भने। एफएटिएफ ग्रे लिस्ट एउटा फाइनेन्सियल इस्यु मात्र होइन, यो नेपालको गभर्मेन्ट्सको मिरर पनि हो। लज बनाउन नेपाल एक्सपर्ट छ, इम्प्लिमेन्ट गर्न यहाँ समस्या छ। यो समस्या सुध्रियो भने एफएटिएफ ग्रे लिस्टबाट नेपाल सजिलै बाहिर आउँछ, फाइनेन्सियल क्रेडिबिलिटी फर्किन्छ, इन्भेस्टमेन्ट आउँछ र अर्थतन्त्र बलियो हुन्छ। तपाईँको विचारमा के लाग्छ, नेपालले यसपटक FATF action plan seriously implement गर्न सक्छ? यस वा नो, कमेन्टमा लेख्नुहोला। यो भिडियो इम्पोर्टेन्ट लाग्छ भने आफ्ना साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। साथै बिजनोमी सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नबिर्सिनुहोला।